म चाहिँ आज जुन घरमा यहाँ पूजाआजा भइराखेको छ, मेरो पिताजीको काइलो पुत्र विद्रोह दाहाल, अब के भन्छन् यो त्यो न्वारनको नाम चाहिँ धर्मानन्द दाहाल है फेरि। अब म कार्यक्रममा चाहिँ सामान्य यसलाई कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि अन्य केही पनि प्रायोजन होइन, यसलाई के भन्छ औपचारिक धेरै बनाउनु पनि होइन, सामान्य रूपले कार्यक्रमलाई व्यवस्थापन गर्न म हाम्रो पिताजी, हामी पिताजीका सात भाइ सन्तान छौँ, कृष्ण प्रसाद दाहालदेखि लिएर अर्जुन प्रसाद दाहाल, बचुराम दाहाल, अनि विद्रोह दाहाल, गोकुल दाहाल, विशुद्ध दाहाल र युद्ध प्रसाद दाहाल गरेर हामी सात मध्ये पाँच दाजुभाइ चाहिँ यहाँ छौँ, दुई दाजुभाइ विदेशमै छन्। र अब म यो कार्यक्रम सञ्चालन गर्न, यो कार्यक्रमको अध्यक्षता गर्नको लागि म मेरो पिताजी, हाम्रो पिताजी भूमिनन्द दाहाललाई नै आग्रह गरेँ। बाले सट्ट उठेर यसो भान्जा भान्जी दिदीभाइ सबैलाई उ गरिदिने। ल धन्यवाद बा। अब यति भएपछि भइगयो। अब आज चाहिँ नि एकदमै यो कति राम्रो दिन परेको छ भने हामीले हाम्रा गुरुहरू जसले हामीलाई बैतरणी तराउने काम गर्नुहुन्छ है। अब म चाहिँ अब हाम्रो पिताजीको यो भाग्यको कुरा, म चाहिँ प्रमुख कथावाचक पण्डित विष्णु दाहाललाई चाहिँ प्रमुख अतिथिको रूपमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ नुवाकोटमा जन्मिएर मकवानपुरमा आएर ठुलो सेवा गरिराख्नु भएको छ। अब म अतिथि चाहिँ बाका मेरा पिताजीका समकक्षीहरूलाई यहाँ बोलाउन चाहन्छु। तलमाथि पर्न नि सक्ला है, त्यसमा तलमाथि नसम्झिदिनु होला। यहाँ अब बाको आफ्नै भाइ एनजे नारायण दाहाल, अन्ज नारायण, अब यहाँ कुर्सीको अभाव छ जस्तो ती बस्नु होला काकाश्री। अब अनि रामजी प्रसाद दाहाल कान्छो भाइ, अनि अर्को पिताजीपट्टिको बुवाको पिताजीपट्टिको अर्को भाइ पिताजीको बालकृष्ण दाहाल उठिदिनु होला। अनि अर्को पिताजीपट्टिको अर्को दाजु हुनुहुन्छ, हाम्रो सबैभन्दा ज्येष्ठ दाजु आउनु भएको छ, देवनारायण दाहाल, कृपया। सबैभन्दा सन्तानकै ज्येष्ठ दाजु हुनुहुन्छ उहाँ चाहिँ अहिले दाहाल वंशमा। अनि त्यसपछि अर्को बाको चाहिँ मावली बालसखा साथी, अब पहिला पहिला घाँस काट्न जाँदा दोहोरी खेल्न जाँदा सँगै जाने साथी, लगभग उमेरले पनि अनि सँगसँगै उमेरले पनि सँगसँगै चाहिँ हुनुहुन्छ, एक वर्ष कान्छो सायद कृष्ण प्रसाद घिमिरे। हामी उहाँलाई चाहिँ दाढीबा भनेर पनि चिन्छौँ। पहिला हुलाक सबै हुलाक चलाएर जानुभएको, उहाँ तराईतिर झर्नुभयो, बल्ल बल्ल आउनु भएको छ, खुसीको छ। अनि अर्को एकजना हाम्रो हुनुहुन्छ त्यसै गरी बालसखा नै भनौँ दाजु, फेरि उहाँ कति 87तिर हुनुहुन्छ क्यारे, विष्णु भक्त घिमिरे कता जानुभयो खोइ, बाको मावली सफेदै मावली है। र अब अतिथि मैले यहीँ टुङ्ग्याएँ। अब सानो यो किताब लेखनमा चाहिँ बाको जीवनी भनेको हामी सबैको जीवनी, यो यसरी दस्तावेजीकरण चाहिँ कसैको भएको छैन हाम्रो पिताजीहरूकोमा। पिताजीहरू पाँच भाइमध्ये अहिले तीन भाइ मात्रै, दुई पिताजीहरू र अनि अन्य पिताजीहरू पनि हामीबाट टाढा भइसक्नु भएको छ, मतलब कि यो लोकमा हुनुहुन्न है। अब यो चाहिँ गौरवको कुरा के हो भने अब अमेरिकामा बस्ने माइला दाजु, हाम्रो पिताजीको माइलो छोरो अर्जुन प्रसाद दाहाललाई यो के लाग्यो कि भाउजूलाई पनि के लाग्यो भने हामी टाढा छौँ, अब हाम्रो माया चाहिँ कसरी प्रकट गर्ने भन्ने दाजु भाउजूलाई लाग्यो। त्यसपछि ल एउटा चाहिँ बुवाको जीवनी राख्यो भने शरीर त अमर छैन, शरीर गए पनि त्यो सम्झना चाहिँ हाम्रो लागि सधैँ हुन्छ भन्ने हिसाबले दाजु भाउजूले अमेरिकादेखि सोचेर यो चाहिँ दाइ माइलो दाजुले चाहिँ यसलाई सम्पूर्ण रूपले आयोजना पनि उहाँले आयोजन प्रायोजन सबै म गर्छु भनेर आँट्नुभयो। र दाइले अब उहाँ परदेशदेखि आउनु भएको छ, तपाईँहरूलाई यसको बारेमा सानो दुई शब्द बोलेर स्वागत गर्दै चाहिँ यहाँबाट बिदा हुन म मेरो माइला दाजु है अर्जुन प्रसाद दाहाल है दाइलाई यहाँ आउन अनुरोध गर्छु।
नमस्कार सबैलाई। प्रमुख अतिथिज्यू, पूजनीय मेरा पिता अनि
माइक अलिक ठाडो पार्नु पऱ्यो, ठाडो पार्नु पऱ्यो।
मेरा पिता अनि मेरा पिताका एकदमै मिल्ने साथी, जसलाई यो गाउँघरमा लट्टे कृष्ण भनेर चिन्नुहुन्छ, उहाँको खास नाम चाहिँ कृष्णप्रसाद दाहाल हो। ए कृष्णप्रसाद घिमिरे। अलिकति हाँसो पनि आओस् भन्न चाहेको थिएँ मैले, होइन, आइ पनि हाल्यो। अनि त्यसपछि बुवाका यहाँ सबै साथीहरू हुनुहुन्छ, प्युटारदेखि आउनुभएको माइलामा पनि बुवाको पहिला बालसखाकै साथी नै भन्नुपर्छ। अनि धेरै हुनुहुन्छ यहाँ। यो किताबको बारेमा मैले अलिकति के गरौँ, बुवाको जीवनी लेखौँ कि नलेखौँ भन्ने कुरा अलिकति भइरहेको थियो। अनि त्यसपछि मेरो अमेरिकामा बस्ने एकजना साथीले अहिले चाहिँ यो खालको जीवनी यसरी पनि लेख्न सकिन्छ भनेर मलाई चाहिँ उहाँले सुनाउनु भयो। यो चाहिँ हाम्रो गोटीखेलको सूर्यप्रसादको छोरा हुनुहुन्छ परशुराम तिमल्सिनाजी, हामी उहाँसँगै छौँ। अनि त्यसपछि मलाई चाहिँ थाहा थिएन, यसलाई चाहिँ एक किसिमको घोस्ट राइटर भनेर भनिँदो रहेछ, होइन। घोस्ट भनेको चाहिँ अब के भन्ने, कमलजीले अहिले अलिकति व्याख्या गर्नुहुन्छ होला, अलिकति प्रकाश पार्नुहुन्छ होला कमलजीले।
घोस्ट भने त उहाँले अहिले प्रकाश पार्नु।
अनि त्यसपछि मैले कमलजीलाई फोन गरेर यो किताब लेख्नलाई सहयोग गर्न सकिन्छ कि भनेर मैले कुराकानी गरेँ। अनि त्यसपछि बुवालाई नै कुराकानी गरेँ। अनि अब बुवा पनि खुसी हुनुभयो। अनि उहाँलाई चाहिँ यो किताब लेख्ने जिम्मा दिया हो। अब यो किताबको मूल उद्देश्य चाहिँ के हो भनेदेखि अब यो समाजमा अहिलेसम्म यसरी किताब लेखिएको यो पहिलो घटना हो। हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो फेटमा यस्ता किताबहरू धेरै लेखिएको छन्। कमलजीले यस्ता किताबहरू धेरै लेख्नु भएको छ, तर हाम्रो यो यतापट्टिको समाजमा यो खालको किताब लेखिएको पहिलो घटना हो। अनि त्यसपछि यो किताब लेख्नु बुवाको मात्रै कुरा होइन कि यो त्यतिखेरको समाजमा, तात्कालिक समाजमा मान्छेहरूले कस्तो किसिमको सुख सयल अथवा दुःख कसरी भोग्नु भएको थियो र कसरी बाँच्नु भएको थियो भन्ने खालको यो किताबले अलिकति झल्काउने कोसिस गर्छ। कसलाई भन्दाखेरि तपाईँ हामीले पनि अलिअलि भोग्यौँ त्यो कुराहरू, र यहाँ भएको धेरै मान्छेहरूले मेरो बुवाले जति दुःख भोग्नु भएको छ अथवा सुख भोग्नु भएको छ त्यो सबै तपाईँ हामीले पनि भोग्नु भएको छ। तर अब आउने सन्तति चाहिँ के भइदियो भनेदेखि के थियो पहिला भन्ने कुरा नै अब उनीहरूले बिर्सिने भए। अब यो खालको एउटा चाहिँ परिचय बनेर यो गाउँमा एउटा बसोस् भन्ने र भोलिका भविष्यका बालबालिकाहरूले पनि यहाँको चाहिँ बुवाको बारेमा अथवा भोलि अरू कसैले लेख्नु होला त्यो खालको किताब पढ्दाखेरि यस्तो खालको समाज रहेछ भनेर ती मान्छेहरूले, ती बालबच्चाहरूले, आउने सन्ततिहरूले पढ्न सकुन् र बुझ्न सकुन् र त्यसै गरी आफ्नो चाहिँ अवधारणाहरू तिनीहरूले बनाउन सकुन् भन्ने एउटा अभिप्राय पनि छ यो किताबको उद्देश्य चाहिँ। र त्यसो भइसके पछाडि यो हामीले किताब लेख्ने कुराहरू गऱ्यौँ र हाम्रो परिवारले, अरू दाजुभाइहरूले, बुहारीहरू भनौँ, भाउजू भनौँ, सबैजनाले यसमा सहयोग गर्नुभयो, अरू सबैहरूले सहयोग गर्नुभयो। र विशेष गरी यो किताबको लागि यहाँ जति पनि बालाई चिन्ने मान्छेहरूले, हुन त हामी सबै मान्छेलाई हामीले राख्न सकेनौँ, अब कतिपय समयको कारण होला, कतिपय किताबको पाना ठुलो हुने कारणले होला, धेरै मान्छेहरूको भनाइ, बुवा कस्तो हुनुहुन्छ भन्ने खालको भनाइहरू पनि यो किताबमा राखिएको छ। उहाँहरू म सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले बुवाको जति पनि आनीबानीको बारेमा लेखिदिनु भएको छ र यो किताबलाई एउटा रोचक बनाउनु कसरी सकिन्छ भनेर हामीले त्यो प्रयासहरू गरेका छौँ। र त्यसमा पनि विशेष गरी लेखन कुञ्जले यो पूर्ण रूपमा सहयोग गरेको हो। र यो लेखन कुञ्जले लेखिदिएको किताब चाहिँ होइन, फेरि लेखन कुञ्जले चाहिँ यसलाई त्यो कथा मात्रै लिएको हो, लेखन कुञ्जले यसलाई मिलाएर यो किताब बनाइदिएको हो। तर यो किताब बुवाले नै सबै आफ्नै कथा आफैले भन्नुभएको कथा नै हो यो किताबमा। र हामीले त्यसै गरी यो किताब हामीले धेरै प्रति छपाएका छैनौँ, किनभने हामीलाई त्यति धेरै आशा छैन कि धेरै छपाएर बजारमा बिक्री भएर धेरै ठुलो पैसा आउने भन्ने कुरो होइन। यो एक दुईवटा हाम्रो स्कुलको लाइब्रेरीमा बसोस् अनि कतै कतै जान सकोस् र भविष्यका बालबालिकाले पढ्न सकुन् र अहिलेका मान्छेहरूले पनि केही किताब पढ्न पाउन् भनेर हामीले थोरै किताबहरू प्रकाशन गरेका छौँ। यहाँ अहिले हामी यो सबैजनालाई एकवटा किताब हामीले दिन सक्दैनौँ। तपाईँहरूले एउटा गाउँमा कतिपय ठाउँमा पुग्ने गरेर एउटा एउटा किताब लिएर जानु होला र तपाईँहरूले पालै पालो त्यो किताबहरूलाई पढिदिनु होला भन्ने मेरो चाहिँ आग्रह छ, किनभने धेरै किताब हामीसँग छैन र हामीले यहाँ सबै मान्छेलाई एक एकजना किताब दिने हो भने हामीसँग अहिले पनि त्यो किताबहरू पुग्दैन, होइन कमलजी? छैन।
जति भए पनि हामीले थोरै थोरै एउटा गाउँमा एउटा किताब जाओस् र सबैजनाले पढौँ र स्कुलको लाइब्रेरीहरूमा त्यसरी चाहिँ हामीले दिने व्यवस्था मिलाएका छौँ। त्यसो भएको हुनाले यहाँहरू जतिजना पनि यहाँ आइदिनु भयो, आज एउटा कुरो त हाम्रो एकाको कार्यक्रम हो, अर्कोतिर यो किताबलाई पनि अलिकति विमोचन गर्ने भन्ने कार्यक्रम थियो। यहाँ आइदिनु भयो, यो कुराहरूलाई सुनिदिनु भयो र यो किताबहरूलाई पढेर भोलि अलिकति केही यहाँनिर यस्तो कुराहरू छुटेछ भनेर हामीलाई अझै पनि सुझावहरू दिनुभयो भने फेरि पनि यो किताब प्रकाशन गर्दाखेरि हामीले त्यो सुझावहरूलाई सङ्कलन गर्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। र यति भन्दै यहाँहरू सबैप्रति फेरि पनि आभार प्रकट गर्छु। यो किताब लेख्नको लागि जुन सहयोग गर्नुभएको छ हाम्रो कमलजी, नगेन्द्र लामाजी, अर्जुन ढुङ्गानाजी लगायत उहाँको लेखन कुञ्जले यो जुन किताबको फ्रेमलाई एउटा तयार गर्ने काम गरेको छ, उहाँहरूप्रति म धेरै धन्यवाद दिन्छु। र यो किताबको लागि अहिले पनि मैले भने मेरो बुवालाई चिन्नु जान्ने साथीहरूले, नातागोताहरूले जुन किसिमको एउटा भूमिका दिनुभएको छ त्यो किताबमा, उहाँहरू सबैप्रति आभार प्रकट गर्दछु। धन्यवाद।
अब दाईले यो बुकको पछाडि रहेको उद्देश्यको बारेमा भनिहाल्नुभयो। यो प्रमुख चाहिँ नि पुरानो पुस्ताको दस्तावेजीकरण नयाँ पुस्तालाई नै हो सबैभन्दा ठुलो कुरो। अब मैले अन्तिममा तर महत्त्वपूर्ण एकजना प्रमुख अतिथिलाई यहाँ अघि कुर्सीमा राख्न बिर्सेँ। कमल कुञ्ज भन्ने यस्तै सयौँ पुस्तकहरू, हजारौँ पुस्तकहरू प्रकाशनमा उसले ठुलो चाहिँ नि काम गर्छ, सहरको बिचमा बसेर, मध्य बानेश्वरमा बसेर। त्यसका सायद वान अफ the prominent है, उहाँ त्यो मध्येको त्यो संस्थाको एकजना महत्त्वपूर्ण व्यक्ति कमल ढकाल लाई चाहिँ म प्रमुख अतिथिको रूपमा आज कृपया अगाडि आएर, विशेष अतिथि है, विशेष अतिथि प्रमुख उता हो, उहाँ चाहिँ विशेष अतिथि है, गुरु प्रमुख अतिथि हुनुहुन्छ, उहाँ विशेष अतिथि। अब म यो कार्यक्रमलाई एकदम लामो नगर्ने, मैले भनिहालेँ अनौपचारिक। अब म चाहिँ यो पुस्तकलाई चाहिँ लोकार्पण गरेर पुस्तकको बारेमा होइन त कमल सर, पहिला लोकार्पण गर्नको लागि आमा यतै हुनुहुन्छ, माता, यहाँ भाउजूहरू र दाईहरू परिवार यता अगाडि आइदिनु होला कृपया। खोलेर देखाउने हो। अब सबैजनाले यो सर किताब खोलेर देखाउने, कृपया स्वस्ति वाचन गरिदिन सक्नुहुन्छ होला गुरुहरूले, अगाडि स्टेजमा आएर चाहिँ नि स्वस्ति वाचन त्यहीँबाट भए पनि हस्त गुरुहरू। र ल ल अब सबैले यो किताब कृपया हातमा भएको पुस्तकहरू देखाइदिनु होला र यो लोकार्पित भएको अर्थात् सबैको लागि आजबाट यो पठन योग्य किताब पढ्नको लागि सबैलाई चाहिँ उपलब्ध भएको जानकारी गराउँदछु। धन्यवाद सबैजनालाई। ल यो किताब लोकार्पित भएको चाहिँ नि खुसी, धन्यवाद। कति कुराहरू यसमा अपुग पनि होलान्, हामीले खोज्दा खोज्दै कतिवटा तस्बिरहरू पाएका छैनौँ र ती तस्बिरहरू चाहिँ अधुरा पनि छन् कति ठाउँमा। हेलो, कति ठाउँमा अधुरा पनि छन्, हामीले ती चित्रहरू नपाउँदाखेरि, तस्बिरहरू नपाउँदा। यो बुकको बारेमा अब कमल कुञ्ज भन्नेले यो बुक निकाल्न बुवाको जीवनी, बुवासँग बसेर बुवाको जीवनी लेखनमा जसरी सहयोग गरेको छ, अब त्यो कमल कुञ्जलाई वास्तवमा धेरै कुराहरू हामीले भन्दा पनि धेरै कुराहरू उहाँहरूले खोजेर ल्याउनु भएको छ। त्यो बारेमा लेखन कुञ्जका चाहिँ हाम्रो आदरणीय सर कमल ढकाल सरलाई चाहिँ पुस्तकको समीक्षा र प्रकाशकीय मन्तव्य व्यक्त गरिदिनु हुन, छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म कमल ढकाल सर, आजको हाम्रो यहाँ विशेष अतिथि पनि हुनुहुन्छ, कमल सरलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. धेरै राम्रो कार्यक्रम चलाइरहनु भएको छ। आफ्नै घरमा भए पनि विद्रोह दाहाललाई धेरै धन्यवाद।
अर्जुन सरले नि साह्रै राम्रो बोलेर जानुभयो, उहाँलाई पनि धन्यवाद। बुढालाई विशेष बधाई, यो उमेरमा यसरी प्रोग्राम गरेर यो किताब निक्लिनु हुने उहाँको एकदमै सौभाग्यशाली मान्छे लाग्छ मलाई। धेरै सौभाग्यशाली मान्छेमा पर्ने मान्छे हुनुभयो भूमिनन्दन बा, उहाँलाई बधाई। प्रमुख अतिथि हाम्रो गुरु विष्णु सर, उहाँलाई बधाई। उहाँको साथी कस्तो हुनुहोला, को होला घिमिरे बा भनेर सोच्थेँ, आज भेट भयो, किताब पढ्दा लागिरहेको थियो, उहाँलाई पनि नमस्कार छ। र तपाईँहरू सबै यो परिवार, यो दाहाल परिवार, दाहाल परिवारको रिलेटिभ सबैलाई मेरो नमस्कार छ। आज मलाई पनि यत्रो किताबहरू तपाईँको प्रधानमन्त्रीहरूका लेखियो, राष्ट्रपतिका लेखियो, उपराष्ट्रपतिका लेखियो, धेरैका किताबहरू लेखियो, तर मलाई आज लागिरहेछ मनमा तपाईँहरू यहाँ बसिरहँदा साँच्ची नै भिभिआइपीको किताब चाहिँ आज लन्च हो कि जस्तो लागिरहेछ मलाई। किनभने अक्सर आजकल मलाई त्यो तपाईँको अब यहीँ घरमा माननीय हुनुहुन्छ कृष्णप्रसाद दाहाल, अक्सर मलाई के लाग्न थालेको छ भने त्यो भिभिआइपी भनेका देखेका जो त्यो जिपका सवारी पछाडि अगाडि पछाडि हिँड्छन् ती मान्छेको मन एकदम मैलो हुन्छ। हेर्नुहोस्, यो बा जस्तो मान्छे, भूमिनन्द बा जस्तो मान्छेको मन चाहिँ एकदमै सङ्लो हुँदो रहेछ। त्यो किताबमा पनि छ, तपाईँहरूले पढ्नु होला। त्यसको चाँजो पाँजो मिलाउने अर्जुन दाहाल सर म्याडमलाई म एकदमै धन्यवाद छ। राधा म्याडमलाई, राधा कृष्ण जस्तो जोडी रहेछ उहाँहरूको, बेला बेलामा फोनमा कुरा हुन्थ्यो। धेरै ठुलो कुरो हेर्नुहोस्, एउटा पुस्ताबाट अर्को पुस्तामा कथा नसरिकन हामी धेरै मान्छेको मृत्यु भएको छ पृथ्वीमा। यहाँ बस्नेको अहिले अर्जुन सरले भन्नुभयो पहिलो किताब हो यो यहाँ बस्नेको भन्नुभयो, त्यो धेरै ठुलो कुरो हो। एउटा मान्छे अक्षरमा लिपिबद्ध हुनु धेरै ठुलो कुरो। तपाईँले लक्ष्मीप्रसाद देवकोटा देख्नुभयो र सबैले, पृथ्वीनारायण शाह हामीले देखायो र सबैले, तर हामीले त किताबमा पढायो हो नि। त्यसमा किताबको धेरै ठुलो अर्थ छ बाहिरी संसारमा। यो होइन उहाँले घोस्ट राइटिङ भने के बुझाइदिनु भन्नुभएको छ, बाहिरी संसारमा त्यो एकदमै चलेको छ, त्यो लेखन एकदमै चलेको छ र यहाँ नेपालमा चाहिँ त्यसलाई अब विशेष त हामीले चलाइरहेको छौँ। अब त्यसलाई चाहिँ तपाईँको के रहेछ भने अहिले यहाँ गुरु हुनुहुन्छ हाम्रो विष्णु सर, व्यास लेखन भन्ने हामीसँग we have already 5000 years ago, 5000 वर्षभन्दा अगाडिदेखि नै हामीसँग व्यास लेखन थियो। एक समय थियो ब्रिटिस नेभर सनसेट, तपाईँको पूर्वीय दर्शन लिएर जाँदा उसले, मैले देखेको, मैले पढिरहँदा थाहा पाएँ, व्यास लेखन लिएर गएछ र त्यो व्यासलाई उसले लिएर गोस्ट राइटिङ बनायो। हाम्रो अर्जुन सर बस्ने देशमा त्यहाँका राष्ट्रपति सबैको किताब लेखिन्छ, अर्को ग्रुप अफ कम्पनी आएर लेख्छ। त्यसकारण त्यो व्यास लेखनलाई तपाईँको उनीहरूले गोस्ट राइटिङ बनाए, त्यही कुरा हामीले चाहिँ चिराइतो बेचेर सिटामोल किन्ने हामीले किन्ने र त्यसलाई गोस्ट राइटिङ। अब व्यास लेखन हामीले राख्न सकिरहेको छैनौँ, किनभने त्यो एउटा विश्वको ब्रान्डमा त व्यास लेखन थाहा छैन। त्यसरी यो चलिरहेछ। हरेक मान्छे नलेखेको कथा हो, मान्छेको मरणपछि पनि स्मरण हुनुपर्छ। मान्छे भने पृथ्वीमा एकचोटि आउने हो। यहाँ फुलको कथा हुन्छ, जुनको कथा हुन्छ, साना साना कुरा कथा हुन्छ। मान्छे चाहिँ तपाईँको कथा बनाएको मान्छे चाहिँ त्यही नलेखिकन जान्छ, त्यो जानु हुँदैन। हरेक गाउँमा त्यस्ता मान्छे छन्, भूमिनन्द बा जस्तो धेरै मान्छे छन् र लेख्नुपर्छ भनेर हामी लागिरहेछौँ, लेखि पनि रहेछौँ। त्यो तपाईँको साइलेन्सी चुपचाप भनेर चुपचाप ढङ्गले तपाईँ त्यहाँ काठमाडौँमा जानु भने थापा गाउँमा एउटा अफिस छ, त्यो थापा गाउँको अफिसले त्यस्तो मान्छे किताब लेखिरहेछ। अब आयो किताबमा यो माटो मोह, हेर्नु त उहाँको छोरा नातिहरू सबै बाहिर गइसके, बाला किन माटोको मोह भएको होला? त्यो माटोको मोहले उहाँ मात्रै बस्नु भएन नि त, आज हामी सबै यो माटोलाई मोह गरेर यहाँ छौँ नि त। ठुलो कुरो हो रहेछ माटो मोह पनि। त्यो माटो भन्ने चिज कति विशाल रहेछ, कति पवित्र रहेछ, कस्तो कुरा रहेछ, गजब लाग्यो मलाई त उहाँको किताब त पढिरहँदा। अर्जुन हाम्रो ढुङ्गाना यहाँ हुनुहुन्छ, अर्जुन ढुङ्गाना र नगेन्द्र लामा दाई, उहाँहरू आउनुभयो, इन्टरभ्यू लिनुभयो, भूमिनन्दन विश्वविद्यालयमा भर्ना भएको जस्तो लाग्यो मलाई उहाँहरू। यस्तो दामी दामी कथा छ त तपाईँको त्यो बाको कथा नि, एकदम अलौकिक, एकदम अप्रत्याशित, एकदम आश्चर्यचकित, एकदम रोचक, असाध्यै राम्रो कथाहरू छ। त्यसकारण तपाईँहरूले अर्जुन दाहाल सर लगायत हाम्रो विद्रोह सर पनि सँगै आएको थियो, कृष्ण दाई सँगै आएको थियो, मान्यसँगै, र तपाईँहरू सबै परिवारले एकदमै पुण्य काम, यो एकात पुण्य काम हुँदै हो, पूर्वीय दर्शनमा यसको महत्त्व छ। तर यो जुन यो काम गर्नुभयो यो चाहिँ असाध्यै पुण्य काम हो। पुस्तामा सर्छ। हामी त हेर्नुहोस् अब्राहम लिङ्कनको दुःख पढ्ने, ओहो क्या दुःखी भएछ अब्राहम लिङ्कन भन्ने, त्यस्तो दुःख भयो, 13 चोटि चाहिँ यसो गरेको, त्यो त गजब दुःख भन्ने। हामी त तपाईँको महात्मा गान्धीको जस्तो त्याग कसको छ र भन्ने अर्का मात्रै कथा पढ्ने। भूमिनन्द बाको यहाँ पढिरहँदा देखिन्छ तपाईँको। अब हामीले त नसोचेको हो नि त, मैले पनि भोग्या कमलजी भन्नुभयो तपाईँले एक दिन अर्जुन सरले, मसी नै तपाईँको मसी बनाउने के रहेछ नि त तपाईँको चाहिँ जडीबुटी कुटेर। अब हजुरलाई त त्यो ठिकै लाग्ला, हामीलाई त एकदमै नयाँ लाग्यो त्यो कुरो। ओहो हामी त काठमाडौँ जन्म्यो, हुर्क्या, पढ्यो, त्यहीँ पढ्यो, लौ न भने जस्तो लाग्यो। अबको दोस्रो पुस्ता उहाँको चाहिँ विश्वको जरा फैलाएका छन्, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ हुनुहुन्छ उहाँहरू, लन्डन। उहाँहरूलाई त्यो कुरो, यो कथा, यो किताब त एउटा किंवदन्ती कहानी कथा जस्तो लाग्छ। त्यस्ता कथा कति छ कति, यो पढ्दा किताब पढ्दा यस्तो लाग्छ कि एउटा अलौकिक जीवन पढिरहेको जस्तो लाग्छ। त्यही भएर अहिले मैले भनेको प्रधानमन्त्रीहरूको किताब लेखियो, प्रधानमन्त्रीका निकाल्यो, उपराष्ट्रपतिका निकाल्यो, राष्ट्रपतिका निकाल्यो, तर प्योर हर्ट भएको, सङ्लो मन भएको मान्छे किताब निक्लिएको छ आज। त्यसको लागि म आभारी छु। धेरै बेर उहाँले होइन बालेन स्टाइल भन्नुभएको छ, जति पनि बोल्न सक्छु म त, धेरै बेर बोलेर नि के गर्नु छ। तपाईँहरू परिवारलाई धेरै बधाई, धेरै शुभकामना, धेरै राम्रो काम। यतिको गुरुहरू पुण्य मान्छेहरू बसेर यहाँ कार्यक्रम बन्यो, बुवालाई मम्मीलाई सबै तपाईँहरू जो जो यो दिन आज देखिँदा तपाईँलाई यो सामान्य कुरो लाग्ला, यो किताब पनि सामान्य लाग्ला, तर यति असामान्य काम भएको छ, त्यो कुरो 50 वर्षपछि थाहा हुन्छ। यो भिडियोमा तपाईँहरू कैद हुनुहुन्छ, यो किताब यहाँ निक्लेको छ, अनि त्यो 50 वर्षपछि हामी यहाँ भएको कोही पनि हुँदैनौँ, धेरै मान्छे हुँदैनौँ, कोही नभनौँ, धेरै मान्छे हुँदैनौँ 50 वर्षपछि। अनि तपाईँहरूलाई लाग्छ यो कुरो, ए यो त गर्नुपर्ने काम रहेछ, यो त कथा रहेछ, यो कहानी रहेछ, यो किंवदन्ती रहेछ भन्ने लाग्छ। त्यो सबैको मार्गदर्शन उहाँले कथा नबन्दिया हुनुहुन्थ्यो। उहाँलाई धेरै बधाई र तपाईँ परिवारलाई धेरै शुभकामना। तपाईँले एउटा पुण्य काम र एउटा चेतनाको मार्गमा मान्छेलाई लानुभएको छ र अमरताको यात्रामा बुवा जानुभएको छ, त्यसको लागि धेरै धन्यवाद, धेरै बधाई, धेरै धेरै शुभकामना तपाईँहरूलाई। अब यो यज्ञ पनि पुण्य काम, किताब पनि पुण्य काम, यो किताबले साँच्चै एउटा अलौकिक यात्रा गर्नेछ भन्ने मलाई लाग्छ। जति पनि बोल्न सकिन्छ, धेरै बेर के बोल्ने। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना, खुसी लागेको छ। ल बालाई मलाई एकदमै शुभकामना।
जति धन्यवाद दिए नि चाहिँ कम हुन्छ कमल ढकाल सरलाई। उहाँ रचनाकार, क्रिएटर भने अब नेपालीमा रचनाकारै त होला होइन। उहाँले कति महत्त्वपूर्ण कुरा भन्नुभयो भने नि, हाम्रो पिताजी यो ठाउँमा नबसेको भए आजको यो इभेन्ट हुँदैन थियो। उहाँले यहाँ माटोको माया गर्नुभयो भएर यो ठाउँमा हामी छौँ। मेरै वरिपरिका कतिजनाले यहाँ छोडेर गइसक्नुभयो, यहाँ हुनुहुन्न। यो इभेन्ट सायदै एकदमै गाह्रो छ, आफ्नै घर परिवारभित्रबाट पनि यो ठाउँ छोडेर हिँडिसक्नुभयो। हाम्रो पिताजीले नछोडेकै कारणले आज यो सिर्जना भएको छ र हामी यहाँ छौँ। एकदमै कति राम्रो कुरा कमल सरले सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद कमल सर त्यसका लागि पनि। अब अन्तिम अन्तिमतिरै आउन लागिसक्यौँ हामी, धेरै छैनौँ। हाम्रो प्रमुख चाहिँ कथावाचक पण्डित विष्णु दाहाल हाम्रो चाहिँ आजको प्रमुख अतिथि, उहाँलाई चाहिँ अब यो यत्रो अनुष्ठानमा संलग्न हुनुहुन्छ, आजको बारेमा दुई शब्द बोलेर शुभकामना व्यक्त गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्छु। र अन्तिममा यसको अडियो बुक पनि छ। हामी यो किताब पढ्न सक्दैनौँ सबैजनाले, आँखाले पनि दिँदैन कतिलाई, तर सुन्न पनि सक्छौँ। त्यो अडियो बुक भन्छौँ हामी त्यसलाई, सुन्ने किताब भन्छौँ। त्यो सुन्ने किताब चाहिँ हामी युट्युबतिर या कतै हालेर पनि सुन्न सक्छौँ, जताततै हामी सुन्न सक्छौँ। त्यो किताब पनि छ। हामी प्रमुख अतिथि हाम्रो प्रमुख कथावाचक पण्डित विष्णु दाहालले जाँदा जाँदै त्यसलाई पनि यसो यहाँ बजाएर सुनाएर यस्तो छ है भनेर जानुहुनेछ। म चाहिँ अब प्रमुख अतिथि हाम्रो पण्डित कथावाचक पण्डित चाहिँ विष्णु दाहाललाई आमन्त्रण गर्छु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। नमस्कार सर्वेभ्यो, नमस्कार सर्वेभ्यो। प्रथमतः यस सभाको सभाध्यक्ष गरिरहनुभएका हाम्रा आदरणीय पिताजी भूमिनन्द बा, त्यस्तै गरेर यो लेखनमा विशेष अतिथि जुन कलम चलाउनु भयो, विशेष म उहाँलाई चाहिँ कमल ढकाल कविज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। साथमा अर्जुन दाजुको पनि योगदान कमी रहेनछ, अर्जुन दाजुलाई पनि धेरै धेरै धन्यवाद। र साथमा मेरो मितु बुवा लामो जुङ्गा बनाएर बस्नुभएको हाम्रो भूमिनन्द बाको सखा मेरो मितु बुवा हुनुहुन्छ, उहाँलाई पनि नमन, माताजीलाई पनि नमन, जति मेरा सहकर्मी पण्डितजीहरू सबैलाई नमन। साथमा ठिङ्गनवासी हाम्रा भूमिनन्द बाका नाता गोता दाजुभाइ इष्टमित्र सबैलाई नमन। मलाई यो पुस्तक हेर्दै जाँदाखेरि बुवाको यो अब यो एक त कविज्यूले यहाँ ठाउँ ठाउँबाट बुवाको जीवनी त छँदैछ, तर यसलाई चाहिँ आध्यात्मिकमा चाहिँ ढाल्न खोज्नु भएको रहेछ। मलाई अत्यन्त खुसी लाग्यो है। उहाँको चाहिँ यो जहाँसम्म मलाई लाग्छ अर्जुन दाजु र हाम्रो कविज्यूको चाहिँ यो ठुलो प्रयत्न छ, यसमा चाहिँ ठुलो प्रयत्न चाहिँ लुकेको छ।
दिन रात प्रयत्न गर्नुभएको छ, काम गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। र साथमा एउटा चाणक्य नीतिको श्लोक राख्नु भएको छ, बडा मलाई चाहिँ हेर्दै जाँदाखेरि त्यो श्लोकले छोयो है, किनभने हामीले त पढेको व्याकरणदेखि यो नीतिशास्त्रहरूदेखि चाणक्य मात्रै नभइकन विदुर नीतिदेखि सबै नीतिहरू चाहिँ हेरे। त एउटा श्लोक चाहिँ यहाँ के छ भने म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु है। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्यैव देहिनः। बुझिन्छ त? छैन है, म यसलाई नेपालीमा भन्छु। यो आयु, कर्म, धन, विद्या र मृत्यु चाहिँ हामीले आमाको गर्भबाटै लिएर आएको हुन्छौँ है। अहिले खोजेर पाइने होइन, आयु पनि अहिले खोजेर पाइने होइन। हाम्रो धार्मिक पूर्वीय दर्शन सनातनमा चाहिँ के भन्छौँ भने पूर्वजन्मको चाहिँ पहिला हामीले राखेका रहेछौँ भने त्यो पाइन्छ भनेर भन्छौँ क्या। र भागवत पनि त्यही प्रसङ्गहरू छन् है। भागवतको कथावाचक भएको हुनाले मैले भागवतलाई ढालेँ। आज हाम्रो कार्यक्रम पनि भागवत एक आँखाको कार्यक्रम हो। त आयु हामीले अहिले खोजेर पाउने होइन, कर्म हामीले गर्ने कर्म पनि अहिले हामीले खोजेर पाउने होइन, धन अरूले धेरै धन कमाए म अहिले कमाइहाल्छु भनेर अहिले खोजेर पाउने पनि होइन, र विद्या र मृत्यु यो पूर्वजन्म अथवा चाहिँ पहिलाको कमाई भन्ने चाहिँ शास्त्रको मान्यता छ। त्यसकारणले यो सबैलाई हाम्रो पिताजीले मनन गर्नुभएको छ। कसरी मनन गर्नुभएको छ भने आयुमा हेर्नुहोस् त, अहिले चाहिँ 86-87 वर्षको मान्छे कति हृष्टपुष्ट हुनुहुन्छ। अझै पिताजीको चाहिँ 100 वर्ष पार हुन्छ, त्यसमा चाहिँ हामी चाहिँ ढुक्क छौँ होइन त। वेदले पनि कलियुगमा चाहिँ 100 वर्षको आयु हो हाम्रो, जीवेम शरदः शतम भनेर वेदले भनेको छ। तर तपाईँ हामी चाहिँ 100 वर्ष पुग्दैनौँ। तर पिताजीको चाहिँ शरीर हेर्दा, स्वस्थता हेर्दा, किनभने उहाँ माटो, यो हाम्रो पुस्तकको चाहिँ शीर्षकै माटो मोह, जसले प्रकृतिसँग रमाउँछ, जसले यही प्रकृतिसँग खेलवाड गर्छ, चाहिँ यही प्रकृतिलाई चाहिँ माया गर्छ, यही प्रकृतिमा चाहिँ ऊ रमाउन सक्छ भने उसको आयु पक्कै पनि लामो हुन्छ। किनभने यहाँ अर्ग्यानिक हुन्छ कि हाम्रो यहाँ ठिङ्गनमा भएको जस्तो काठमाडौँमा छैन। सबै कुरा न पानी राम्रो छ न हावा राम्रो छ, प्रदूषण कति छ हेर्नुहोस् त अहिले काठमाडौँमा। त्यो प्रदूषण त हाम्रो चाहिँ यहाँ ठिङ्गनमा छैन नि त। कति प्रदूषण हेटौँडा बजारमा छ, तर त्यो प्रदूषण हाम्रो यहाँ छैन। त्यस कारणले यहाँ एकदम स्वच्छता, अर्ग्यानिक। यहाँ जति बुवाले चाहिँ सब्जी फलाउनुहुन्छ त्यो एकदम स्वस्थ छ, जति बुवाले फलफुल फलाउनुहुन्छ त्यो स्वस्थ छ, जति अन्न बुवाले फलाउनुहुन्छ त्यो स्वस्थ छ। त्यही स्वस्थ पानी, जल, अन्न खाएर बुवा चाहिँ स्वस्थ हुनुभएको छ है। अनि त्यस्तै गरेर कर्म, बुवाको कर्म निष्पक्ष चाहिँ अब यो पुस्तक पढेपछि हजुरहरूले थाहा पाइहाल्नु हुनेछ, कसैमा चाहिँ भेदभाव छैन, सबैलाई समान दृष्टिले विचार गर्नुहुन्छ उहाँले। धन भने मान्छेको जिन्दगीमा यस्तै हो, कसैले कमाउन सक्छ, कसैले कमाउन सक्दैन। अलिकति भन्नै पर्दाखेरि चाहिँ अब फटाइ गर्नेलाई नमजा लाग्न सक्ला, जसले फटाइ गर्छ उसको धन धेरै हुन्छ। सत्यतामा रहने मान्छेको धन हुँदैन। हेर्नुहोस्, उखानै छ नि, अम्लो टेढो गऱ्यो भने मात्रै घिउ आउँछ, नत्र आउँदैन भन्ने चाहिँ उखान छ नि होइन। सत्यतामा बस्ने, आफ्नो इमान्दार इमानको कमाइ गर्नेलाई धनको चाहिँ कमाइ पनि हुँदैन, तर उसलाई मोह पनि हुँदैन। धनको मोह भने छुट्टै कुरा भयो। त्यस्तै गरेर विद्या, अब बुवा बिचरा अहिलेको चाहिँ परिप्रेक्ष्यमा भइदिएको भए चाहिँ बुवाको चाहिँ विद्या अझ हुन्थ्यो होला। उहाँ यो कविज्यूले भन्नुभयो बाँसको चाहिँ सिन्काले अनि चाहिँ जडीबुटीको चाहिँ मसी बनाएर औ बुवाले भन्नुभयो अमलाको चाहिँ त्यो अब त्यो बिचरा त्यो जमाना थियो, त्यो जमानामा पढेर दुई चार अक्षर बुवाले चाहिँ जानेर सात सात भाइ छोरालाई चाहिँ पढाएर कोही चाहिँ युके पुग्ने, कोही चाहिँ अमेरिका पुग्ने, कोही कहाँ पुग्ने, कोही हाम्रो दाजु कृष्ण दाजु अब सांसद भएर यत्रो देशलाई चाहिँ हाँकेर होइन भने त्यो योगदान कति छ पिताजीको, त्यो वर्णन गर्न साध्यै छैन। पिताजीको योगदानको वर्णन गर्न साध्यै छैन। त्यस्तै गरेर अब मृत्यु भने अब कस्तो छ भने मृत्यु दुई प्रकारका हुन्छन् क्या, एउटा अकाल मृत्यु हुन्छ, एउटा चाहिँ आफ्नै चाहिँ उमेर पुगेर मर्ने मृत्यु हुन्छ भन्ने। अब विदेशतिर चाहिँ इच्छा मृत्यु भन्ने पनि चाहिँ होइन, आफ्नो चाह्यो भने हुने, तर त्यो चाहिँ अकाल मृत्यु भित्रै पर्छन्।
त्यसकारणले अकाल मृत्यु भने चाहिँ कुनै भवितव्यमा पर्यो, एक्सिडेन्टमा पर्यो अथवा के भयो अथवा चाहिँ उसलाई चाहिँ सुसाइड गर्न मन लाग्यो, त्यो सबै अकाल मृत्युमै पर्छन् भने आफ्नो उमेर पुगेर अब होइन चाहिँ अब जानै पर्छ यो धरामा, पृथ्वीमा सधैँ बाँचिरहने त कोही होइन, अजर अमर खाएको कोही छैन, एक दिन जाने नै हो। जातस्य ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य च भनेर भगवान कृष्णले गीतामा पनि भन्नुभएको छ अर्जुनलाई, जन्मले चाहिँ मर्नै पर्छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ के हो नि, यहाँ जीवित कोही पनि हुने होइन, एक दिन सबै जाने नै हो। आध्यात्मिक चिन्तनको कुरा गरौँ है, सबै जाने हो, तर उसले गरेका कर्म चाहिँ अमरत्व हुने हो है। उसले गरेका कर्म चाहिँ मृत्यु शीर्षकको कवितामा नि त्यही छ क्या, कालमञ्जरी भन्नेमा पनि भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरन झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आएमा बरु मृत्यु सन्मुख भई हाँसेर नै स्वागत गर्नेको इतिहासमा अमरता देखिन्छ ही निश्चित। जसले असल कर्म गर्छ भने जहाँ एउटा भानुभक्तको चाहिँ जीवनी हामीले पढेका छौँ नि, घाँसीकोले त्यो घाँस काटेर लिएर गएर आएको त्यो चाहिँ अब कति नै होला त अब ऊ बेलामा, फेरि अहिलेको जस्तो हो र, ऊ बेलाको जमानामा घाँस बेचेर जम्मा भएको पैसाले त्यो पैसाले चाहिँ म इनार खन्छु भन्ने चाहिँ सोच, त्यो चाहिँ क्या त्यो सोचमा प्रभावित भएर हाम्रो आदिकवि भानुभक्तले त्यत्रो रामायणको रचना गर्नुभयो, आज आदिकवि हुनुभयो भने उदाहरणीय कुरा छन् नि। हाम्रो भूमिनन्द बाबाको चाहिँ जीवनी कथा हामीले पढ्यौँ भने हामीलाई त्यो चाहिँ उदाहरण हामी पाउन सक्छौँ भने आएमा बरु मृत्यु सन्मुख भई हाँसेर नै स्वागत गर्नेको इतिहासमा अमरता देखिन्छ है निश्चित। जसले असल कर्म गर्दछ भने उसको अमरत्व त सधैँ रहिरहन्छ, सधैँ जीवित रहिरहन्छ भन्दै अब मैले बुवाको बारेमा जति प्रशंसा गरे पनि त्यो तुच्छ हुन्छ, थोरै हुन्छ भन्दै आज हाम्रो कार्यक्रममा पनि धेरै कामहरू बाँकी नै छन् भन्दै यो विशेष समारोह विशेष विशेष अवसर जुटाइदिनु भएकोमा दाजुहरू सबैलाई, अर्जुन दाजुलाई पनि विशेष धन्यवाद, केहना दाजुलाई पनि धेरै धेरै धन्यवाद, विद्रोह दाजुलाई पनि धेरै धेरै धन्यवाद र साथमा पिताजीलाई त अब कुरै नगरौँ, बाबु तिमीले आएर गरिदिनुपर्छ भनेर उहाँले चाहिँ मलाई निम्ता गर्नुभयो। मेरो घर हेटौँडा हो, हजुरहरू कतिपय सबैले धेरै त चिन्नुहुन्न होला, कतिपयले चिन्नुहुन्छ होला। म साल चाहिँ मैले बिर्सिमा 56-57 कतातिर चाहिँ यहाँ आएर 5-6 महिना यहाँ बसेर मैले कर्मकाण्ड प्रशिक्षणको एउटा कार्यक्रम पिताकै आग्रहमा है, उहाँकै आग्रहमा, भूमिनन्द बाबाकै आग्रहमा यहाँ आएर मैले सञ्चालन गरेको थिएँ। 4-5 महिना 5-6 महिना कति बसेँ होइन बुवा, बसेर मैले चाहिँ जस दुई चारजनालाई चाहिँ कर्मकाण्ड संस्कृतको विषयमा केही चाहिँ मैले चाहिँ केही थोरै थोरै भने पनि चाहिँ थोरै थोरै ज्ञान चाहिँ प्रदान गरेको थिएँ। त्यो अवसर चाहिँ पिताजीले जुटाइदिनु भएको भन्दै अहिलेको यो चाहिँ माटो मोह पिताजीको यो पुस्तक विमोचन लोकार्पणको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अस्तु।
धेरै धेरै धन्यवाद पण्डित विष्णु दाहालज्यूलाई। उहाँले धेरै चाहिँ कुराहरू हामीलाई सिकाएर जानुभएको छ। हामीले कति सिक्यौँ त्यो आफ्नो ठाउँमा रह्यो। उहाँकै आज्ञाले, प्रमुख अतिथिकै आज्ञाले म चाहिँ त्यो अडियो बुक अर्जुन दाहाल भन्ने युट्युब तपाईँले सर्च गर्नुभयो भने त्यहाँबाट जतिखेर यो किताब त्यहीँ सुन्न पाउनुहुन्छ मजाले। र त्यो युट्युब पनि एकताल बजाएर उहाँकै आज्ञाले, म चाहिँ गुरुजीकै आज्ञाले, पण्डित विष्णु दाहालकै आज्ञाले चाहिँ त्यो युट्युब बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, तपाई यति बेला लेखन कुञ्जद्वारा उत्पादित सुन्ने कथा सुन्दै हुनुहुन्छ। हामी भूमिनन्द दाहालद्वारा लिखित माटो मोह पुस्तक लिएर उपस्थित भएका छौँ। आज हामी माटो मोह पुस्तकभित्रबाट बा आमाको बिदाई शीर्षकको कथा वाचन गर्दैछौँ।
तर जब त्यो कवच हराउँछ, जीवन कति रित्तो हुन्छ। बा अचानक थला पर्नुभयो। 10 महिना पुरा 10 महिना जीवाले सीमात्मा पाउनुभयो।
सबैलाई धन्यवाद। यो हामी धेरै अबेर नगरिकन अब हाम्रो पिताजीको ज्येष्ठ पुत्र मेरो दाजु कृष्णप्रसाद दाहाललाई चाहिँ यो कार्यक्रममा सबै आउनु भएको जति हामी को छौँ, अरू सबै आफ्नो आफन्त र छरछिमेक टोलमा पिताजीको भान्जा भान्जी दाजु भाइ मावली ससुराली यहाँ त्यही नै छौँ। अनि गाउँघरका छिमेकमा दाजुभाइहरू छौँ। उहाँ सबैहरूलाई धन्यवाद दिएर चाहिँ यो दुई शब्द राखिदिनु हुन धन्यवाद दिँदै दुई शब्द राख्न म दाजु कृष्ण प्रसाद दाहाललाई अनुरोध गरेँ।
हाम्रो यस माटो मोह हाम्रो पिताजीले लेख्नुभएको, लेखन कुञ्जले सम्पादन गर्नुभएको यो पुस्तक लाेकार्पण कार्यक्रमका आजका सभापति तथा मेरो बुवा भूमिनन्द दाहालज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रमुख कथावाचक पण्डित विष्णु दाहालज्यू, आजका यो पुस्तक प्रकाशन गर्नको निम्ति महत्त्वपूर्ण then दिनुहुने र देशका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरूको पुस्तक प्रकाशनको निम्ति कलम चलाइरहनुहुने, विभिन्न साहित्य क्षेत्रमा समेत आफ्नो हैसियत बनाउनुभएका हाम्रा कमल ढकालज्यू, कमल ढकालज्यूसँगै आउनुभएका लेखन कुञ्जका सम्पूर्ण महानुभावहरू, यहाँ यस कार्यक्रममा आउनुभएका हाम्रो निम्तालाई स्वीकार गरेर आज एका कार्यक्रम पनि हो, त्यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरा आफन्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, बा आमा तथा मामा माइजू सबैप्रति म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु कि आजको यो कार्यक्रममा आउनुभयो। आज दुईटा कार्यक्रम पर्यो। एउटा हामीले यो आध्यात्मिक धार्मिक कार्यक्रमको रूपमा बुवा आज 86 वर्षमा हुनुहुन्छ र उहाँले विभिन्न बेलामा यस्ता कार्यक्रमहरू आयोजना गर्नको निम्ति मन गर्नुहुन्छ, त्यो कार्यक्रम पनि आयोजना भयो र उहाँले एउटा पुस्तक जुन अघि नै कमलजीले भनिसक्नुभयो, यो पुस्तान्तरणको प्रक्रिया पनि हो। यो हाम्रो पुस्ता कस्तो हुन थाल्यो भन्दाखेरि एकदमै छिटो छिटो विकास हुन थाल्यो र पुरानो पुस्ताका कुराहरू बिर्सन थाल्यो। त्यसैले पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने क्रम पनि हो यो पुस्तक भनेको, त्यो प्रक्रिया पनि हो आज। त्यसैले यहाँहरू सबै सहभागी हुनुभएको प्रति म सबैप्रति हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु र यस्ता कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहयोग र साथ रहनेछ भन्ने अपेक्षासहित म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब म चाहिँ नि आजको विशेष अतिथिको सामान्य चाहिँ नि प्रस्ताव आएको छ उहाँबाट। हाम्रो चाहिँ नि चलन अनुसार पुस्तान्तरण, पुस्तालाई हस्तान्तरण गर्ने, दुईवटा चाहिँ नि नाति नातिना अगाडि राखेर हजुरबाले किताब हस्तान्तरण गरेर कार्यक्रम समापन गर्ने चाहिँ उहाँको चलन रहेछ। एउटा नातिमा यो आरम्भ दाहाल मेरै यो छोरो, अनि कोही अभियानी आऊ, हजुरबाले नाति नातिनाहरूलाई यो किताब हस्तान्तरण गरेर पुस्तान्तरण गरेको एउटा सिम्बलको रूपमा उहाँले प्रयोग गर्न खोज्नु भएको रहेछ यसलाई।
होइन, बुवाले दिने हो, दिएर
र यसै सँगसँगै आजको कार्यक्रम पनि बुवालाई दुई शब्द बोलिदिने। अब पिताजीबाट चाहिँ सामान्य दुई शब्द बोलेर आजको इभेन्टको बारेमा दुई शब्द बोलेर म पिताजीबाट यो कार्यक्रम सम्पन्न भएको चाहिँ नि घोषणा गर्न हुन अनुरोध गर्छु र अब यो सँगै कार्यक्रम सिद्धिएको जानकारी गराउँछु। र अर्को कार्यक्रम हामी फेरि कथावाचन। अब पिताजीबाट छोटो दुई शब्द चाहिँ मन्तव्य दिएर यो कार्यक्रम समापन भएको घोषणा हुँदैछ।
आज यो मेरो जीवनी पुस्तक प्रकाशन गरिएकोमा आज तपाईँहरू भगवान रूपीहरू सबै प्रसन्न आज देख्दाखेरि म भगवान देखे जस्तो मलाई लागिरहेको छ। आज यो आइदिनु भयो, उपस्थित भएको म धेरै खुसी छु, धेरै रमाइलो लागिरहेको छ। अर्थ भन्दा नि तपाईँहरूको अनुहार देख्दाखेरि मलाई यस्तो रमाइलो लागिरहेको छ। र यो 86 वर्ष उमेरमा पनि मैले एउटा किताबको चाहिँ नि उहाँहरू लेखककुञ्जबाट चाहिँ नि आज घोषणा गर्न पाउँदा ठुलो आभार मानेको छु। तपाईँहरू सबैलाई धन्यवाद। आमा, दिदी बहिनी, दाजुभाइ, दिदीभाइ जो छन् यहाँ, ससुराली मावली जो छन् तापनि मेरो यी भगवान् दाजुभाइ सबै बन्धुहरूलाई भगवान् सम्झिन्छु। त्यही हो मेरो यति नै भन्नु छ।
ल त खोइ खोइ बोलाएको हो बाबु आउनु त।
ए साथी लर्के जोबन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी कसरी फेला पार्ने हो मनको मिल्दो दौतरी। ए साथी लर्के जोबन गइसक्यो घुम्दा घुम्दै चौतारी। ए साथी कसरी फेला पार्ने हो